गुड इभिनिङ, नमस्कार, welcome to my channel Beautiful Life। अब इभिनिङ टाइममा म आज यहाँहरूलाई एउटा त्यस्तो क्रिम बताउँदैछु जुन तपाईँले मार्केटमा दसौँ हजार हालेर पनि ड्राई स्किनको लागि पाउनुहुन्न। ओइली स्किनले पनि सेम क्रिमलाई सेम प्रोसेसमा लाउन सक्नुहुन्छ। एक दुईवटा कुरालाई हजुरले के गर्नुपर्छ, स्किप गर्नुपर्ने हुन्छ। आजको भिडियो स्पेसल यहाँको लागि रहनेछ। सो हामी क्रिम बनाउनको लागि रेडी भइसकेका छौँ। यसलाई तपाईँले इभिनिङ टाइममा आफ्नो फेसमा मसाज गरेर सुत्नुपर्ने हुन्छ र यसले मसाज गर्नुभएको खण्डमा यहाँको स्किनको रिङ्कल र ड्राइनेस ठिक हुनेछ। अनुहार जब सुक्खा हुन्छ तब स्किनमा रिङ्कल, चाउरीपन देखा पर्छ। म बारम्बार भन्ने गर्छु, लाएर मात्र केही हुँदैन, पानीको कमीले सुक्खा हुने हो स्किन। जसको शरीरमा पानी कम छ, स्किनमा पानी कम छ, उसकै अनुहार सुक्खा हुने हो। कतिपय वंशाणुगत यानि कि जेनेटिक समस्या पनि हुन्छ। र आजको भिडियो स्पेसल तपाईँको लागि रहेको छ जसले स्किनलाई एकदमै पोजिटिभ रिजल्ट दिनेछ। हजुरले ओइली स्किनको लागि दुईवटा तिनवटा कुरा स्किप गर्न लगाउँछु म, त्यो गर्नुहोस्। ड्राई स्किनले यी सबै कुराहरू लगाएर चाहिँ बनाउन सक्नुहुन्छ। सो सबैभन्दा पहिले म सधैँ चाहिँ एउटा ग्लास लिँदैछु क्रिम बनाउनुको लागि र यसलाई पानी नहोस्, यहाँ सफा होस् होइन, पानी परेपछि बिग्रिन्छ। र फर्स्ट त हाम्रो क्रिमको मास्टर किङ भनौँ न, क्रिमको किङ एलोभेरा जेल हामी लिन्छौँ। यसको लागि मैले नेचर्सको एलोभेरा जेल लिएको छु। अब धेरै बेर मैले देखाइनँ यहाँलाई। र अब कति मात्रामा यहाँले बनाउनुहुन्छ त्यही मात्रामा एलोभेराको जेल लिनुहोस्। मैले यो सबै यसमा राखिदिएँ। ड्राई स्किनले मात्र एक चम्चा एलोभेरा जेल लिनुहोस् र धेरै चाहिँ बेबी क्रिम लिनुहोस् है, बेबीको क्रिम। मेरो स्किन चाहिँ ओइल बेसको छ, मेरो लागि बनाउँदैछु, सो यहाँलाई मैले भनिनँ। म यो सबै एलोभेरा जेल मिक्स गर्दैछु किनकि बेबी क्रिमले ओइली स्किनलाई पिम्पल्स आउँछ है, र तपाईँ किनकि त्यो एकदमै बच्चाको लागि हुन्छ र ओइल बेसको हुन्छ। सो ड्राई स्किनले एलोभेरा जेल यसको आधी लिनुहोस्, यानि कि मैले यहाँ 2 चम्चा लिएँ, तपाईँले 1 चम्चा एलोभेरा जेल लिनुहोस् र 1 चम्चा बेबी क्रिम लिनुहोस् ड्राई स्किनको लागि है। र मलाई यो बट्टामै म यसलाई राख्दैछु, त्यही भएर यसको सबै मैले यहाँ खनाएँ। र एलोभेरा जेल हजुरले लिइसकेपछि अब यसमा हामी अरू कुराहरू मिक्स गर्दैछौँ है। एलोभेरा जेलमा अब तपाईँले के मिक्स गर्ने भन्दाखेरि तपाईँको स्किन एकदमै धेरै उ छ भने चाहिँ, ड्राई छ भने बदामको तेल मिक्स गर्ने र छैन भने नरिवलको तेल मिक्स गर्ने है। ओइली स्किन छ भने नरिवलको तेल मिक्स गरिदिनुहोस्, ड्राई स्किन छ भने बदामको तेल मिक्स गरिदिनुहोस्। ड्राई स्किनको लागि एलोभेरा जेल या 2 चम्चा लगाएको छु, 1 चम्चा एलोभेरा जेल, 1 चम्चा बेबी क्रिम लगाउनुहोस्, जोन्सनको होइन हिमालयको बेबी क्रिम लगाउनुहोस्। र ओइली स्किन अथवा नर्मल स्किनले 2 चम्चै एलोभेराको जेल यसमा मिक्स गरिदिनुहोस् है। र यति मिक्स गरेपछि अब ओइली स्किन ड्राई स्किन बोथले लगाउन सक्नुहुन्छ कोकोनट ओइल। कोकोनट ओइललाई यहाँले मिक्स गरिदिनुहोस् नरिवलको तेललाई। हजुरको स्किन ड्राई छ भने पनि ओइली छ भने पनि यसमा म मिक्स गर्दैछु कोकोनट ओइल। यो अलिकति जमेको छ, सो मलाई यसरी निकाल्नुपर्ने भयो। र यसरी ड्राई ओइली बोथ स्किनले कोकोनटको ओइल लिने है। कोकोनट ओइल पछाडि हजुरलाई अब म मिक्स गरिदिँदैछु केसर। केसर जुन तपाईँले पाउनुहुनेछ कहाँ, अब सोध्नुहुन्छ आयुर्वेदिक पसलहरूमा, आयुर्वेदिक सामान पाउने पसलमा अथवा हस्पिटलको मेडिकल सपहरू हुन्छ नि, औषधि पाउने पसलहरूमा केसर पाइन्छ। तपाईँले अब कश्मिरी केसर त पाउनुहुन्न, स्पेनिस केसरहरू पाउनुहुन्छ जुन 500मा थोरै पाउनुहुन्छ हजुरले होइन। एकदमै ओरिजिनल हुनुपर्छ, नत्र बजारमा मिसावटयुक्त केसरहरू आउँछन् जुन एकदमै रातो कलरको हुन्छन्, जसले स्किनलाई एकदमै एलर्जी गराउने, स्किनमा ऱ्यासेस ल्याउनेहरू हुनसक्छ। सो केसर लगाउँदाखेरि यहाँले चाहिँ एकदमै प्योर केसर चाहिँ हेरेर लगाउनु पर्ने हुन्छ। सो यसरी हजुरले त्यो ल्याएको 500, 200, 300 कतिको हुन्छ, ल्याएर यसरी चाहिँ केसरलाई मिक्स गरिदिनुहोस् हजुरले है, केसर लगाइदिनुहोस्। र केसर लगाइदिइसकेपछि यहाँले मलाई बारम्बार सोध्नुहुन्छ आलमन्ड ओइल के हो, कस्तो हो, कुन बदामको तेल लाउने भनेर। आज म त्यही भएर तपाईँलाई बट्टै देखाउन ल्याउँदैछु। आलमन्ड ओइल भनेको स्विट्स आलमन्ड ओइल लगाउने हो। यस्तो बट्टामा पाउनुहुन्छ। यसको प्राइस भनेको तपाईँलाई 378 इन्डियन प्राइस पर्छ, लगभग 600-700 रुपियाँ पर्छ यो यत्रो मात्रामा लिँदाखेरि होइन। सो हजुरले के गर्ने, स्विट्स आलमन्ड ओइल लगाइदिने ड्राई स्किनको लागि। ड्राई स्किनले यसरी स्विट्स आलमन्ड ओइल ठुलो चम्चाको 2 चम्चा लगाइदिनुहोस् है। र अब हजुरले के मिसाउने ड्राई स्किनमा, भिटामिन ई को 10वटा क्याप्सुल र ग्लिसरिन, यो दुवै मैले मिसाएको छु। भिटामिन ई को क्याप्सुल र ग्लिसरिनको जुन रस हुन्छ हजुरले यसरी लगाइदिने। भनेपछि ड्राई स्किन छ, हामी के के लगाउँदैछौँ? स्विट्स आलमन्ड ओइल लगायौँ, कोकोनट ओइल लगायौँ, ग्लिसरिन लगायौँ, भिटामिन ई को 10वटा क्याप्सुल लगायौँ र एलोभेरा जेल लगायौँ यसमा, अनि बेबी क्रिम। ड्राई स्किनले, ओइली स्किनले एलोभेरा जेल, केसर, कोकोनट ओइल हामीले यसमा मिक्स गऱ्यौँ है। कोकोनट ओइल, एलोभेरा जेल, त्यस्तै गरेर हामीले यसमा चाहिँ मिक्स गरिदियौँ केसरलाई। ओइली स्किनले यसमा भिटामिन सी को क्याप्सुल राख्न सक्नुहुन्छ। ड्राई स्किनले भिटामिन ई को क्याप्सुल, साथमा ग्लिसरिन अनि स्विट्स आलमन्ड ओइललाई मिक्स गरिदिनुहोस्। त्यसपछि यसलाई हजुरले राम्रोसँग यसरी चलाइदिनुहोस् र यो क्रिममा चेन्ज हुन्छ र यसको कलर येलो कलरमा चेन्ज हुन्छ। तपाईँले केसर लगाएपछि यो साँच्चीकै स्विट्स क्रिम बन्छ यहाँको लागि। यसले तपाईँको स्किनको रिङ्कललाई, फाइन लाइन्स, ड्राइनेस सबैलाई चाहिँ ठिक गर्छ है। र एउटा कुरा याद गर्नुहोस्, ओइली स्किनवाला तपाईँले सेन्सिटिभ र ओइली स्किन, यहाँको स्किन जाडोमा मात्र ड्राई भएको छ र ड्राई स्किनमा लाउँछु भनेर vitamin E, sweets almond oil, glycerin तपाईँको स्किनमा युज गर्दा यहाँलाई पिम्पल्स आउन सक्छ, तपाईँको स्किनमा एलर्जी भएर ठुलो ठुलो दानाहरू आउन सक्छ है। त्यसैले गर्मी महिनामा चिल्लो हुने अनि यो जाडो महिनामा चाहिँ फुस्रो भइरहेछ, अब मेरो स्किन अब ड्राई स्किन हो भनेर चेक गर्दै हुनुहुन्छ ओइल छैन भनेर, अनि त्यसपछि चाहिँ almond oil, vitamin E capsule लगाउनु भयो भने यहाँलाई पिम्पल्स आउँछ। त्यो भएर त्यो चाहिँ यहाँले नलगाउने। अलिअलि कुरा चाहिँ हजुरले जान्नु पनि पर्यो नि त होइन, र त्यो नलगाउनु होला, यहाँलाई मेरो सुझाव रहेको छ त्यो। र चाहिँ यो चाहिँ हाम्रो क्रिम यसरी यो कोकोनट ओइल अलिकति जमेको छ, यसरी हजुरले मजाले यसलाई चाहिँ मारिदिनुहोस् है। र यसलाई यो हाम्रो रेडी भएको छ। अब यसलाई कुनै सफा कन्टेनरमा खनाएर राखिदिनुहोस् यसरी। र अब राति सुत्नुभन्दा अगाडि यसले आरामले स्किनलाई मसाज गर्नुहोस्। मसाज गर्ने तरिका मैले तपाईँलाई धेरै बताएको छु। आफ्नो स्किनलाई जहिले पनि तलदेखि माथितिर मसाज गर्दै लानुपर्छ, यानि कि यो एरियामा यसरी है, जति सक्नुहुन्छ यसरी आफ्नो स्किनलाई मसाज गरेर स्किनलाई टाउकोतिर लाने, माथितिर सोरेर र आरामले बिस्तारै थिचेर यहाँ लगेर इन्डिङ गरिदिनुहोस्। यसो गर्नुभयो भने यहाँको रिङ्कलहरू कम हुन्छ, यहाँलाई छिटै चाउरी पर्दैन। तपाईँको स्किन जब धेरै सुक्खा हुन्छ तब चाउरी पर्ने हो हैन। र यसरी चाहिँ यसलाई एउटा सफा कन्टेनरमा खनाइदिनुहोस् र यसलाई स्टोर गरेर राख्न सक्नुहुन्छ। मैले हातले निकालेँ है। यसलाई चाहिँ स्टोर गरेर यहाँले राख्न सक्नुहुन्छ। 1 महिना 2 महिनासम्म फ्रिजमा राख्नुभयो भने 3-4 महिना पनि यसलाई युज गर्न सक्नुहुन्छ। यसरी बाहिरै राखेर फ्रिज छैन भने पनि यहाँले चाहिँ, र तपाईँको हात खुट्टा फुटेको छ हजुरलाई भने यसलाई युज गर्न सक्नुहुन्छ। यति महँगो केसर हाल्नुहुन्छ त फेसमै लगाउनुहोस् भन्ने कुरा हो होइन। र केसर नहालिकन बनाउन सक्नुहुन्छ हात खुट्टालाई सेम प्रोसेसमा। हेर्नुहोस् त, हातहरूलाई एकैपटकमा धेरै नै यसले चिल्लो बनाउँछ र तपाईँको स्किनमा भएको मोइस्चराइज नपुगेको चिजलाई पनि फेरि फर्काउँछ। र ड्राई स्किन अनि सेन्सिटिभ स्किन यहाँको जुन छ, तपाईँले बेलुका अब एकदम चिसो पानी छ होइन, पहाडी भागमा काठमाडौँतिर धेरै चिसो होला, झापामा त यति चिसो छ भने अनि त्यो टाइममा चाहिँ तपाईँले पानीलाई बरु हल्का तताउनुहोस् होइन, अनि चिसो हुन्छ नि ठिक्क आफूले युज गर्न सक्ने अनि युज गर्नुहोस्। धेरै चिसो पानी, धेरै तातो पानीले तपाईँको स्किनलाई झन् ड्राई बनाउँछ नि त, त्यो भएर। र अनुहारमा जब पानी नै हुन्छ, पानीलाई पुसेर होइन, पुसेर अनुहार सुक्खा भएपछि क्रिम लगायो भने त्यसले काम गर्दैन। तपाईँको अनुहार चिसै, अनुहारमा पानी नै पानी छ, त्यही पानीमा क्रिम लिनुहोस् यसरी र आरामले मसाज गर्नुहोस्। मसाज गरिदिनुहोस् 10 मिनटसम्म आरामले यसरी यसरी मसाज गरिदिनुहोस् होइन। र मसाज गरिसकेपछि यहाँले स्किनलाई आराम दिएर निदाउन सक्नुहुन्छ। र यसले तपाईँको ड्राइनेसलाई एक हप्तामा पूर्णतया ठिक गरिदिन्छ। ड्राइनेस जब ठिक हुन्छ, रिङ्कल स्वत पर्न छोड्छ। धेरै रिङ्कल चाहिँ सुक्खा छालाको कारण हुन्छ र सुक्खा स्किनमा पोतो आउने सम्भावना पनि म्याक्सिमम रहन्छ।
सो यसलाई यहाँले युज गर्न सक्नुहुन्छ। कस्तो लाग्यो भिडियो? मन पर्यो भने लाइक तथा सेयर गरिदिनुहोस्। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। बाँकी रहेको समय यहाँको लागि पूर्ण पोजिटिभ रहोस्, राम्रोसँग यहाँलाई निन्द्रा परोस्। नमस्ते, good night, sweet dream. Video मन पर्यो भने लाइक, सेयर तथा मेरो च्यानललाई सब्सक्राइब गरिदिन चाहिँ नबिर्सनुहोला। फेरि अर्को भिडियोमा प्रजिता नयाँ जानकारीको साथमा उपस्थित हुनेछु। आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, good night, bye bye.